नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। हारपछि देश छोडेका छन् नेपाली चेलीहरूले। फाइनल खेलमा फेरि पनि वञ्चित भए र फर्किएका छन् अन्जिला पनि र साम्बा पनि र त्यस्तै गरी रेखा पौडेलले पनि नेपाल छाडेका छन् व्यावसायिक फुटबल खेल्नको लागि। नेपाल छोडेर जाँदा जाँदै उनीहरू भक्कानिएका छन् र आफ्नो व्यावसायिक फुटबल खेल्न नेपाल छोडेर लागेका छन् आफ्नो गन्तव्यतिर। दर्शक महानुभावहरू, यसको बारेमा भिडियोमा अपडेट रहनेछ। शुभयात्रा भनिदिनु होला र बेस्ट विशेष लेख्न पनि नबिर्सिनु होला यी नेपाली चेलीहरूको लागि। दर्शक महानुभावहरू, च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। नेपाली महिला राष्ट्रिय टोलीकी कप्तान अन्जिला तुम्बाम्बो सुब्बा सहित 3 खेलाडी व्यावसायिक फुटबल खेल्न फर्किएका छन्। दर्शक महानुभावहरू, अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार गोलकिपर एन्जिला तथा फरवार्डर सावित्रा भण्डारी साम्बा र रेखा पौडेल बिहिबार कर्मथलो फर्किएका हुन्। उनीहरू घरेलु मैदानमा भएको इन्टरनेसनल वुमेन्स च्याम्पियनसिप खेल्न स्वदेश फर्किएका थिए। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बुधबार भएको फाइनल खेलमा म्यानमारसँग नेपाल फेरि पनि 2-0 पराजित भएसँगै उनीहरू आफ्नो क्लब सम्हाल्न कर्मथलोतिर फर्किएका हुन्। अन्जिलाले किर्गिस्तान र लेबनान विरुद्ध 1-0 को जित निकाल्दा पोस्ट सम्हालेकी थिइन्, तर म्यानमार विरुद्धको लिग खेलमा भने मुख्य प्रशिक्षक राजेन्द्र तामाङले दोस्रो रोजाइकी गोलकिपर अञ्जना राणा मगरलाई गोल पोस्टको जिम्मेवारी दिएका थिए। उक्त खेलमा नेपालले कठिन पुनरागमन गर्दै 2-2 को बराबरी खेलेको थियो। फाइनलमा भने कप्तान एन्जिला सुरुवाती 11मै फर्किएकी थिइन्, तर उनले टोलीलाई उपाधि भने दिलाउन सकिनन्। उनले अहिले निस अटोमेटोबाट ग्रिक महिला ए डिभिजन लिग खेल्दै आइरहेकी छिन्। अटोमेटोबाट भने उनले डेब्यू गर्दै 3 खेलमा समेत मौका पाइसकेकी छन्। साम्बाले भने फ्रान्सको अबान्ट गोइनग्याम्पबाट शीर्ष श्रेणीको लिग खेल्दै आइरहेकी छन् र उनले भने त्यहाँ शानदार प्रदर्शन गर्दै पनि आइरहेकी छन्। उनको टोली रेलिगेसन जोनमा पनि परेको छ। टिमले भने राम्रो प्रदर्शन गरेको छैन। यद्यपि सावित्रा भण्डारी साम्बाले राम्रो प्रदर्शन फ्रान्समा गरिरहेकी छन्। उनले 15 मध्ये 7 खेलमा सुरुवाती 11मा स्थान बनाएकी छन्। बाँकीमा भने उनी वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गर्दै आइरहेकी छन्। उनले क्लबबाट 1 गोल मात्रै गरेकी छन्। इन्टरनेसनल वुमेन्स च्याम्पियनसिपमा उनले 2 गोल गरेकी थिइन्। यो सँगै उनको अन्तर्राष्ट्रिय गोल संख्या 58 पनि पुग्न सफल भएको छ नेपाली स्टार सावित्रा भण्डारीको। यस्तै रेखा पौडेल भने आबुधाबी काउन्ट्री खेलिरहेकी छन्। उनले क्लबका लागि 3 गोल गरिसकेकी छन्, तर गत कार्तिकमा घरेलु मैदानमा सम्पन्न साफ च्याम्पियनसिपमा 7 गोल गरेकी उनी यसपल्ट भने चल्न सकिनन् र वुमेन्स च्याम्पियनसिपमा उनको राम्रो प्रदर्शन भने रहन सकेन। यसले चाहिँ कहीँ न कहीँ दुखित तुल्याएको छ। नेपाली तिनै चेलीहरू आफ्नो व्यावसायिक फुटबल खेल्नका लागि आफ्नो गन्तव्यतर्फ प्रस्थान गरिसकेका छन्। यसको लागि धेरै धेरै शुभकामना र राम्रो खेलको लागि, प्रदर्शनको लागि शुभकामना दिनुहोला र बेस्ट अफ लक चेलीहरू भनेर लेख्न पनि नबिर्सिनुहोला। नेपाल छाड्दाखेरि उनीहरूलाई पनि नमजा भएको, नचाहँदा नचाहँदै पनि बाध्यताले देश छोड्नु परेको उनीहरूको भनाइ रहेको छ। उनीहरू नेपालमा बसेर कुनै पनि आर्थिक स्थिति सुधार हुने अवस्था छैन। त्यो कारणले गर्दा उनीहरू विदेशी क्लबमा अनुबन्ध भएका छन् र विदेशी क्लबमा अनुबन्ध भइसकेपछि नेपाल छोडेर खेल सकिए लगत्तै जानु नै पर्ने हुन्छ। यो उनीहरूको बाध्यता रहेको छ दर्शक महानुभावहरू। त्यस कारणले गर्दा दुखी मन बनाउँदै फेरि पनि देश छोडेका छन्। अन्य खेलहरू हुँदाखेरि, यस्तै इन्टरनेसनल खेलहरू हुँदाखेरि उनीहरू फेरि पनि स्वदेश फर्कनेछन्। धेरै धेरै शुभकामना छ। विदेशमा गएर पनि क्लबहरूबाट राम्रो र शानदार प्रदर्शन गर्न सकुन्, नेपालको नाम राख्न सकुन्। धेरै धेरै शुभकामना यी नेपाली चेलीहरूको लागि। तपाईँहरूले पनि शुभकामना भनेर लेखिदिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ अपडेटसँगै। अहिलेलाई भने छुट्छौँ। बाई।